मलाई त्यो ज्ञानेन्द्र शाही जस्तो मलाई गाली साली गर्न मलाई होइन, मलाई गाली गर्न आउँदैन, म अरू अभियन्ता जस्तो म होइन।
तपाईँ किन एकजना जस्तो मैले सुन्नु न, एकैछिन तपाईँले ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाही भनेर पटक पटक नाम लिइरहनु भयो, ताकि ज्ञानेन्द्र शाहीको कुनै पनि सन्दर्भ यो अन्तर्वार्तामा आएको छैन।
हजुर हजुर, होइन यस्तो छ, होइन यस्तो छ, मेरो मित्र हो ऊ होइन, हामी सँगै काम गरे हो होइन।
तपाईँ किन पूर्वाग्रही भएर बोलिरहनु भएको छ? होइन, मैले भनेको अरू कसैको नाम लिन सक्नुहुन्थ्यो नि, होइन? तपाईँले किन ताकि यसमा
अरूहरू पनि छन्, किनभने होइन पुरै अब युवा शक्ति ज्ञानेन्द्र शाहीको पछि लागेको छ।
मैले भने नि, ताकि यो कुराकानीमा ज्ञानेन्द्र शाहीको कुनै सन्दर्भ पनि आएको छैन, तर तपाईँ पटक पटक ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाही भनिरहनु भएको छ।
होइन त्यो सत्य हो, सत्य हो। अनि यसरी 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 क्या युवा शक्ति पुरै ज्ञानेन्द्र शाहीको पक्षमा छ नि त अहिले। हामी त्यो यथार्थ बुझौँ न।
कि उहाँको विरोध गरिसकेपछि अहिले हाइलाइटेड भइन्छ भन्ने त्यो भ्रमले पनि।
होइन होइन होइन, त्यो एकदमै एकदमै गलत कुरा हो होइन। अब एमसिसी धेरै राम्रो कुरा हो, किनभने यदि कुनै देशले हामीलाई केही पैसा दिइरहेको छ भने होइन, त्यो कुराले चाहिँ हाम्रो समृद्धि हुन्छ क्या, देशको समृद्धि हुन्छ। कसले चाहँदैन आफ्नो देशको समृद्धि? जहिले पनि हामी नकारात्मक कुराहरू मात्रै गर्ने, के नकारात्मक कुरा गरेर चाहिँ के हाम्रो समाज र देश अगाडि बढ्छ?
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग एकजना अभियन्ता हुनुहुन्छ। उहाँ आफू कुनै पनि दलसँग आबद्ध नरहेको दावी गर्नुहुन्छ। मेरो कुनै पनि दल छैन, न म नेपाली काङ्ग्रेसको, न म नेकपाको, न म राप्रपाको, न म राजपाको, न समाजवादी दलको, न त अरू कुनै राजनीतिक दलको। म स्वतन्त्र अभियन्ता हुँ भनेर उहाँ आफूलाई दावी गर्नुहुन्छ र उन्नति जागरण अभियान मैले सञ्चालन गरिरहेको छु भन्नुहुन्छ। पछिल्लो समयमा एमसिसीका पक्ष र विपक्षमा आवाजहरू मुखरित भइरहँदा उहाँले आफूलाई एमसिसीको पक्षमा उभ्याउनु भएको छ। किन एमसिसीको पक्षमा? धेरैले राष्ट्रघाती भनिरहेको यो एमसिसीलाई समर्थन गर्नुको कारण के? हामी आजको कार्यक्रममा उहाँसँग यसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ अनि सँगै केपी शर्मा ओली नेतृत्वको सरकारको 2 वर्षे कार्यकाल उहाँका नजरमा कस्तो देखियो यो पनि सोध्छौँ। म उहाँलाई स्वागत गर्छु। अभिषेक अग्रहरी, स्वागत छ यहाँलाई।
नमस्ते सर, आराम छु सर।
आराम हुनुहुन्छ? तपाईँ धेरैले विरोध गरिरहेको एमसिसी त्यसका पक्षमा हुनुहुन्छ होइन तपाईँ?
हजुर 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 हजुर।
किन पक्षमा?
पक्ष भन्दा पनि हामीले चाहिँ के बुझ्नुपर्छ भने के त्यहाँका के अरे एमसिसीका केही बुँदाहरू चाहिँ यदि हामीले चाहिँ अलिकता चाहिँ राम्रोसँग चाहिँ त्यसलाई चाहिँ मिलाएर यदि लग्यो भने एमसिसी धेरै राम्रो कुरा हो। किनभने यदि कुनै देशले हामीलाई केही पैसा दिइरहेको छ भने होइन, त्यो कुराले चाहिँ हाम्रो समृद्धि हुन्छ क्या, देशको समृद्धि हुन्छ। कसले चाहँदैन आफ्नो देशको समृद्धि? जहिले पनि हामी नकारात्मक कुराहरू मात्रै गर्ने, के नकारात्मक कुरा गरेर चाहिँ के हाम्रो समाज र देश अगाडि बढ्छ? यो बुद्धको देश होइन के? हामी बुद्धबाट हामी त्यही कुरा सिक्या हो। हामी एउटा नैतिकवान हुनु पर्यो होइन, एउटा सकारात्मक कुराहरू गर्नु पर्यो। अनि जहिले पनि सरकारको विरुद्ध जहिले पनि यस्ता धेरै त्यस्ता अभियन्ताहरू पनि छन् जसले
जस्तो एमसिसीको तपाईँले जो समर्थन गर्नुभयो नि, किन भन्नुहोस् त एमसिसी के के कारणले ठिक छ?
हजुर
तर तपाईँले केही बुँदाहरू भन्नुभयो, ती बुँदाहरू चाहिँ कुन कुन बुँदा सच्यायो भने ठिक छ?
अब जस्तै अब जसरी चाहिँ अब त्यहाँ चाहिँ एमसिसीका जसरी बुँदाहरू चाहिँ हामी लिन सकिन्छ, जसरी चाहिँ अब यहाँ सैन्य परिचालन हुन यस्तै बुँदाहरू पनि छन् कि त्यहाँ चाहिँ सैन्य परिचालन हाम्रो देशमा पनि आउन सक्छ, के अरे अमेरिकाले हाम्रो देशलाई कब्जा गर्न सक्छ, सिरिया र इराक जस्तो हुन पनि सक्छ भन्ने त्यो एउटा हाम्रो शङ्का छ। शङ्काले लङ्का जलाउँछ क्या। अब हामी त्यो बुँदाहरूलाई चाहिँ राम्रोसँग चाहिँ अलिकता चाहिँ त्यसलाई होइन, त्यसलाई राम्रोसँग रिसर्च गरेर त्यो कुरालाई चाहिँ यदि हाम्रो सरकारसँग मिलेर हुन्छ कि बसेर हुन्छ कि कसरी छलफल गरेर हुन्छ कि कसरी हुन्छ, यसरी सरकारलाई मात्रै विरोध गरेर चाहिँ केही बुँदाहरूलाई अलिकता राम्रोसँग यदि हामी सच्यायौँ भने किन यो एमसिसी राम्रो होइन र? किन अरू देशमा अनुदान गरेको छैन र एमसिसीले? किन अरू सबै देश सिरिया र के अरे इराक भए त होइन? त मैले चाहिँ के भन्न खोजिरहेको छु, नि सर, होइन केही बुँदाहरूलाई चाहिँ हामीसँग सच्याउँ न, यदि सरकारकै के मान्छेसँग बसेर कुरा गरौँ न। अनि यसरी चाहिँ सडकमा आन्दोलन गरेर रोडमा कराएर के एमसिसी खराब हो खराब हो के हामी जे कुरा सरकारले जे कुरा ल्याए पनि म कुनै सरकारको पक्ष होइन विपक्ष होइन के, म न काङ्ग्रेसी हो न एमाले हो, म एउटा राष्ट्रवादी मान्छे हो। म आफ्नो राष्ट्रियता मेरो लागि प्यारो छ।
जसले एमसिसीको विरोध, सुन्नु न, जसले एमसिसीको विरोध गरिरहनु भएको छ नबुझेर विरोध गरे हो त्यो?
म मेरो अब किन मलाई थाहा छैन होइन, सरकारले जे काम गरे पनि के अरे उनीहरू चाहिँ विपक्षमा जान्छन्, उनीहरू नकारात्मक कुराहरू गरिहाल्छन् होइन। ज्ञानेन्द्र शाहीदेखि लिएर अरू जति पनि अभियन्ताहरू छन् यहाँ हाम्रो देश समाजमा चाहिँ जहिले पनि जे कुरा पनि सरकारले गर्दाखेरि किन नकारात्मक कुराहरू, होली ऐनको कुराहरूदेखि लिएर हरेक कुराहरू क्या धेरै कुराहरू आएको छ।
तपाईँले एमसिसी सबै पढ्नुभयो? एमसिसी पढ्नुभयो सबै?
मैले पढेको छु सर।
ठिक लाग्यो?
अब केही बुँदाहरूलाई यदि हामीले, मैले अघि पनि भनेको बुँदा मैले भने नि सर होइन, अब सैन्य परिचालन आउने जस्तो कुराहरू छन्।
जस्तो कि बुँदा भन्नु न, बुँदा भन्नुहोस् त, ठ्याक्कै केही बुँदा भन्न सक्नुहुन्छ, यो बुँदा चाहिँ ठिक छैन भनेर सच्याउनु पर्यो भनेर
जस्तै एउटा बुँदामा चाहिँ के छ भने होइन, एउटा बुँदा चाहिँ के छ भने अब के अरे यदि चाहिँ हाम्रो के अरे यस्ता कानुन एमसिसीको छ कि त्यो कानुनले चाहिँ हाम्रो देशलाई चाहिँ अलिकता त्यो राष्ट्रघाती हुनसक्छ।
के चाहिँ भन्नुहोस् त।
जस्तै अब तपाईँले चाहिँ अब सबै के अरे अधिकार चाहिँ उनीहरूकै पक्षमा जान्छ, किनभने उनीहरूले पैसा दिन्छ, पैसा दिएपछि के स्वार्थ हुन्छ होइन। हरेक केही कुनै पनि व्यक्तिले या कुनै निकायले चाहिँ या कुनै संस्थाले तपाईँलाई पैसा दियो भने त उसको त केही स्वार्थ हुन्छ नि। हो त्यो स्वार्थ के छ भने एमसिसीको चाहिँ कि अब मैले अब देशलाई चाहिँ मैले पैसा दिइरहेको छु, त्यो सम्पूर्ण अधिकार चाहिँ ममा हुनुपर्छ, म अरू देशलाई चाहिँ म आफ्नो कन्ट्रोलमा राख्नुपर्छ भन्ने त्यो कुरा छ क्या। हो त्यो कुरा चाहिँ सच्याउनु पर्यो क्या। त्यो कुरा चाहिँ अब सरकार समक्ष गएर हुन्छ, कसरी हुन्छ, यसरी रोडमा कराएर त्यो सिग्नेचर गरेर खालि जहिले पनि नेगेटिभ कुरा गरेर किन हाम्रो देशले पहिला अनुदान लिएको थिएन र? हाम्रो देशले पैसाको सहयोग गरेको छैन र?
तर अरू अनुदान र यो अनुदानमा फरक छ भन्छन् नि।
हजुर होइन सर, होइन। अब तपाईँले मैले के भन्न चाहन्छु भने शङ्काले लङ्का जलाउँछ, नकारात्मक कुराले जहिले पनि नकारात्मक प्रभाव दिन्छ। मैले चाहिँ के भन्न खोजिरहेको छु भने यी मान्छेहरू जुन सडकमा गएर आन्दोलन गरिरहेका छन्, कराइरहेका छन्, के अरे यो सरकारलाई ढाल्नको लागि होइन र, सरकारको विरोध गरेर कि पछि गएर चाहिँ म पनि आफ्नो सत्तामा आउँ। सबलाई त स्वार्थ स्वार्थ स्वार्थ, सब स्वार्थी भइसक्यो नि, सबलाई स्वार्थ प्यारो छ क्या। खै सच्चा मनले देशको लागि चाहिँ एकदमै भित्र आत्मादेखि चाहिँ लागेको खै त सबैलाई त स्वार्थ छ नि। यो सरकार ढालेर अर्कोचोटि चुनाव आउँदाखेरि चाहिँ म फेरि अब यो सरकार बनाउने, त्यसरी नकारात्मक कुरा गरेर चाहिँ देशको समृद्धि हुन सक्दैन क्या रोहित सर।
भनेको एमसिसी पास गर्नु पर्यो देशमा, त्यो पास गरिसकेपछि समृद्धि आउँछ।
एकदमै एकदमै म त सबलाई भन्छु क्या, यो कसले यस्तो भ्रम फैलायो क्या, मैले कसले यो भ्रम फैलाएको? यी सडकमा आन्दोलन गरेर चाहिँ के यिनीहरूले नै होइन र भ्रम फैलाएको? के अरे नेताहरू या अरू पार्टीका मान्छेहरू के हाम्रो दाजुभाइ होइन र? खालि यिनीहरू जहिले पनि विरोध गर्ने हो, केही नकारात्मक कामहरू पनि गरेका छन्, भ्रष्टाचार विरोधीहरू पनि गरेका छन्, तर उनीहरूलाई पनि त एउटा राम्रो तरिकाले सिस्टमाइज तरिकाले लान सकिन्छ नि। जहिले पनि सडकमा आएर कराएर सब युवा शक्तिहरूलाई चाहिँ भड्काएर गाली गरेर असभ्य भनेर के समाज र देश अगाडि बढ्छ? म यति भन्न मात्र सुन्दा चाहिरहेको छु क्या सर हजुरसँग मैले।
तपाईँ यसरी खुलेर त्यो एमसिसीको पक्षमा लागिरहँदाखेरि मैले भनेको जस्तो तपाईँले यो केही बुँदाहरू चाहिँ संशोधन गर्नुपर्छ भनेर पनि भन्नुभयो होइन, तर त्यो संशोधन गर्नुपर्ने बुँदाहरू के के हो भनेर पनि प्रष्टसँग ठ्याक्कै यो बुँदा यसरी संशोधन गर्नुपर्छ भनेर पनि भन्न सक्नु भएको छैन।
हजुर हजुर हजुर, एकदमै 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 गर्नुपर्छ। होइन जस्तै जस्तै होइन संशोधन मैले सर मैले संशोधन
तर तपाईँ पनि जसरी मैले भनेको जसरी तपाईँलाई सुन्नु न, जसरी तपाईँलाई लागिरहेछ कि एमसिसीको विरोध गर्नेहरू एक खालका अतिवादी हुन् भनेर जसरी तपाईँलाई लागिरहेछ, समर्थन गर्ने तपाईँहरू पनि एक खालको त्यो आँखै नहेरिकन त्यो अन्ध समर्थन गरे जस्तो भएन र यो पनि।
कतिलाई के भइरहेछ, यो देश अहिले भ्रष्टाचारले ग्रसित देश हो क्या सर होइन। अनि सब जनताहरूले के बुझिरहेका छ भने एमसिसीमा पनि पैसाहरू आउँछन् र नेताहरूलाई खान्छन्, यो त यो स्वतः कुरा हो क्या। किनभने अब पहिला पनि हाम्रो देश के अरे कालो सूचीमा परेको देश हो, भ्रष्टाचारले ग्रसित देश हो, बेरोजगारीले ग्रसित देश हो। र यसरी चाहिँ एमसिसीबाट आएका पैसाहरू चाहिँ यी नेताहरूले लुट्छन्, खान्छन् भनेर त्यो भ्रम छ क्या मान्छेहरूमा। त्यो सरकारले पनि त त्यो बल दिनुपर्ने थियो होइन र? सरकार पनि त फितलो भयो नि त। त्यसैले त आज आम जनताहरू पनि सबै सडकमा आएका छन् होइन। यदि सरकार नै यदि मजबुत भएको भए यस्ता एमसिसी जस्ता अरू पनि कति कुराहरू पनि आएका थिए हाम्रो देशको लागि होइन, त्यसमा पनि विरोध हुँदैन थियो होला। त्यसैले चाहिँ यो सरकारको फितलोपनले गर्दा चाहिँ सब जनताहरू चाहिँ आएका छन्। म पनि के अरे एमसिसीको पुरै 100% पक्षको कुरा मैले गरेको होइन क्या। पहिला पनि त हाम्रो देशले अनुदान पाएको होइन र, पैसाहरूको सहयोग पाएको होइन अरू विभिन्न देशहरूबाट के लिएको छैन र? हाम्रो देश अहिले आर्थिक के अरे एकदमै हेर्नुहोस् न, एकदमै आर्थिक हाम्रो देशको आर्थिक अवस्था कस्तो छ, हाम्रो देशको जिडिपीको अवस्था कस्तो छ, रेमिटेन्सले चलिएको देश हो, 80 लाख युवाहरू विदेश गइसक्यो।
ठिक छ, यो विषय यति नै गरौँ।
हजुर
तपाईँ कुनै बेला नेपालका लागि नेपाली अभियानको एक खालको सक्रिय अभियन्ता नै हुनुहुन्थ्यो होइन, किन तपाईँ पछिल्लो समयमा निष्क्रिय?
सुरुवातकालदेखि नै म लागेको थिएँ हजुर। अब मैले निष्क्रिय हुनुको कारण चाहिँ सर एउटा राजाको कुरा मात्रै कुरा गरेर चाहिँ समाज र देशको समृद्धि हुँदैन क्या। व्यक्तिवादी किन बन्ने भन्न खोजेँ क्या मैले।
जो जो मान्छे चाहिँ यसरी चाहिँ एउटा के अरे एउटा व्यक्तिको लागि चाहिँ लडिरहेका छन्, म उसको समर्थन गर्न सक्दिनँ, सरी त्यसको लागि होइन। म चाहिँ यति मात्रै भन्न चाहन्छु, यो हाम्रो देश हो, हाम्रो समाज हो।
भनेको नेपालका लागि नेपाली अभियानले राज संस्थाको वकालत गर्यो, त्यो पछि तपाईँलाई मन परेन,
हजुर, पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गर्दाखेरि चाहिँ राज संस्थाको वकालत गरेका थिए, सबैजना राजावादीको कुराहरू गरे।
मन परेन, मन परेन।
म त्यसको के अरे विपक्ष हो, किनभने एउटा व्यक्तिको मात्रै कुरा गरेर समाज र देश अगाडि बढ्न सक्दैन। पहिला पनि त राजा थिए नि त होइन, अब ज्ञानेन्द्र शाही पनि त्यसमा त्यो टिममा थिए होइन, उहाँले पनि त राजाको कुराहरू गरे होइन। त भनेपछि चाहिँ मैले चाहिँ के भन्न खोजिरहेको छु भने एउटा राजाको मात्रै हात समातेर हाम्रो समाजले किन पहिला राजा हाम्रो देशलाई हाँकेको होइन र? अहिले पो छैन नि, पहिला त थियो नि होइन। खै त समाज र हाम्रो देश अगाडि बढेको, हाम्रो देश अगाडि बढ्नु पर्यो, समृद्ध हुनु पर्यो। मैले एमसिसीको कुराहरू गरेँ, किन मैले पक्षमा गएँ, किन मैले के अरे यो राजतन्त्र मात्रै के अरे ले गर्दा हाम्रो देश समाज अगाडि बढ्न सक्दैन किन त? किनभने म भित्र आत्मादेखि म के चाहन्छु भने यो हाम्रो देश र समाज अगाडि बढोस् क्या। यदि अभिषेक अग्रवालले एक रुपियाँ पनि देश र समाजको नाममा लियो भने त्यो अन्तिम दिन हुन्छ मेरो लागि। मैले चाहिँ के भन्न खोजिरहेको छु भने हाम्रो समाज र देश कसरी आएको? ली क्वान युले एउटा सिङ्गापुरले जुन 30 वर्ष अगाडि फैलिएको जुन सिङ्गापुर मलेसियाले होइन फैलिएको चाहिँ सिङ्गापुरलाई चाहिँ ली क्वान युले चाहिँ बनायो नि त होइन, बनाएको बनाएन। यदि मान्छे चाह्यो भने जहाँ इच्छा त्यहाँ उपाय क्या, यदि मान्छे चाह्यो भने के हुँदैन र भने मैले चाहिँ के भन्न खोजिरहेको छु नि सर होइन, यदि चाहिँ हाम्रो मनमा दृढ विश्वास छ कि होइन के अरे हामीले आफ्नो समाज र देशलाई अगाडि बढाउनुपर्छ भने हामी सकिन्छ क्या। त्यसैले चाहिँ यो राज संस्था राजतन्त्रको मात्रै कुरा, एउटा व्यक्तिको कुरा मात्रै गरेर चाहिँ समाज र देश अगाडि बढ्दैन क्या।
राज संस्थाको जसले कुरा गरिरहनु भएको छ नि उहाँहरूले भनिरहनु भएको छ कि गणतन्त्र आएपछि चाहिँ भयो के भनेर, के भयो र के का लागि तपाईँ गणतन्त्रको पक्षधर, के का लागि तपाईँ गणतन्त्र, के का लागि तपाईँ गणतन्त्र पक्षधर?
राज संस्था आएर के भयो त? होइन, राज संस्था आएर के भयो त सर?
त्यसो भए
अब गणतन्त्र किन पुरै दुनियाँको कुरा हेर्नुहोस् न होइन, हामी विश्वासभन्दा पनि हामी यथार्थमा जानुपर्छ क्या। पुरै विश्वको कुरा हेर्नुहोस् न, गणतन्त्रलाई हाँकेको विश्व होइन र के राजतन्त्रलाई हाँकेको विश्व हो यो? अनि हामी त अरू देशको पनि त कुरा गर्नुपर्छ नि होइन।
जति पनि राज संस्था
ठिक छ, हाम्रो देश हिन्दू राष्ट्र देश हो, हामी राजाले मान्छौँ होइन, राजाले मान्ने पनि आफ्नो आफ्नो त्यो छ, म पनि मान्छु, मैले नमानेको होइन। तर एउटा व्यक्तिको मात्रै कुरा लिएर कसरी समाज र देश अगाडि बढ्छ भन्न खोजेँ क्या मैले। गणतन्त्र त गणतन्त्रमै जाने हो नि होइन। प्रजातन्त्र किन आयो हाम्रो देशमा? 2007 सालको प्रजातन्त्र किन आयो? किन 2046 सालमा हाम्रो बहुदल व्यवस्था किन आयो त? नहुनुपर्ने नि। 2062 साल यति मान्छेहरूको योगदान होइन, मरेर गए, कतिजना शहीद भए, त्यो नहुनुपर्ने नि त्यो त होइन। हाम्रो बलभद्र कुँवरदेखि लिएर हाम्रो कहिले पनि उपनिवेश नभएको देश हाम्रो देश, कहिले कहिले पनि कसैको गुलाम भएन हाम्रो देश होइन। त्यसैले चाहिँ यस्ता प्रजातन्त्रहरू होइन, लोकतन्त्र नआउनु पर्ने नि त हाम्रो देशमा। त्यसो भए त किन मान्छेले लडे त? त्यसो भए राजतन्त्रको कुरा यदि गर्छौँ भने हामी होइन, 2104 वर्ष के अरे राणाकाल पनि हामीले हेऱ्यौँ, राजतन्त्र पनि लगभग 200-300 वर्षको हेऱ्यौँ, के पायौँ त? खै के समृद्धि भयो हाम्रो देशमा?
मान्छेहरूले सोधिरहेछन् नि गणतन्त्र आएपछि चाहिँ के समृद्धि भयो त भनेर।
हजुर, अब सर हेर्नुहोस्, अब हाम्रो बेसिक कुरा के हुनुपर्छ भने जो पनि मान्छे जसरी चाहिँ हामीले घाँस बाँस कपास जसरी हुनुपर्छ हाम्रो, जसरी हाम्रो दैनिक जीवनको लागि, त्यसै गरी नै गणतन्त्र पनि हाम्रो एउटा बेसिक कुरा हो क्या। हो ठिक छ, त्यहाँ केही के अरे व्यक्तिहरू चाहिँ आएर चाहिँ गणतन्त्रको नाममा त्यहाँ एउटा दाग दिए होइन। तर पुरै म विश्वको कुरा गरिरहेको छु, हरेक देशलाई गणतन्त्र चाहिन्छ क्या। किनभने जहाँ फ्रिडम छ त्यहीँ उन्नतिको अन्डरमा बसेर हामी प्रगति गर्न सकिँदैन क्या। हो, एउटा अनुशासन हुनुपर्छ, एउटा सिस्टम हुनुपर्छ, एउटा राम्रो नियम बन्नुपर्छ, एउटा राम्रो नैतिकवान व्यक्ति हुनुपर्छ होइन। एउटा मान्छेमा मोरल, त्यही हो, मेरो अभियान पनि मैले त्यही अनुसार मैले लगिरहेको छु। त्यसैले चाहिँ यो एउटा व्यक्तिको मात्रै कुरा नगरेर हामी राष्ट्रियता र समाज र देश कसरी समृद्ध हुन सक्छ हामी त्यसको बारेमा सोच्छौँ, यथार्थमा हामी बुझौँ। गणतन्त्र हामीलाई एकदमै चाहिन्छ। केही व्यक्ति खराब हुने बित्तिकै के अब आउने व्यक्तिहरू खराब हुन्छन् भने हामी त्यसरी नसोचौँ, हामी जहिले पनि सकारात्मक नै सोचौँ। अनि के अरे यो जुन सरकारले 2/3 भोट ल्याएर जुन सरकारले जुन काम गरिरहेको छ, हो केही पर्सेन्ट राम्रो पनि त गरेछ नि।
जस्तो यो म त्यतातिर आउन चाहिरहेको थिएँ, यो केपी शर्मा ओली नेतृत्वको जुन सरकार पछिल्लो पटक बन्यो, सुरुवाती दिनमा 2/3 र अहिले पछिल्लो समयमा करिब करिब 2/3 होइन, यो सरकारको 2 वर्ष अवधिलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर।
होइन, अब मलाई त्यो ज्ञानेन्द्र शाही जस्तो मलाई गाली साली गर्न मलाई होइन, मलाई गाली गर्न आउँदैन, म अरू अभियन्ता जस्तो म होइन।
तपाईँ किन एकजना जस्तो सुन्नु न, एकैछिन तपाईँले ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाही भनेर पटक पटक नाम लिइरहनु भयो, ताकि ज्ञानेन्द्र शाहीको कुनै पनि सन्दर्भ यो अन्तर्वार्तामा आएको छैन।
हजुर हजुर, होइन यस्तो छ, होइन यस्तो छ, मेरो मित्र हो ऊ होइन, हामी सँगै काम गरे हो होइन, अरूहरू पनि छन्, किनभने होइन पुरै अब युवा शक्ति ज्ञानेन्द्र शाहीको पछि लागेको छ।
तपाईँ किन पूर्वाग्रही भएर बोलिरहनु भएको छ? होइन, मैले भनेको अरू कसैको नाम लिन सक्नुहुन्थ्यो नि, होइन? तपाईँले किन ताकि
त्यो होइन, त्यो सत्य हो।
यसमा मैले भने नि, ताकि यो कुराकानीमा ज्ञानेन्द्र शाहीको कुनै सन्दर्भ पनि आएको छैन, तर तपाईँ पटक पटक ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाही भनिरहनु भएको छ
अनि यसरी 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 क्या युवा शक्ति पुरै ज्ञानेन्द्र शाहीको पक्षमा छ नि त अहिले, हामी त्यो यथार्थ बुझौँ न।
कि उहाँको विरोध गरिसकेपछि अहिले हाइलाइटेड भइन्छ भन्ने त्यो भ्रमले पनि।
होइन होइन होइन, त्यो एकदमै एकदमै गलत कुरा हो होइन। अभिषेक अग्रहरी जहिले पनि राम्रो कुराको पक्षमा जान्छ क्या। यदि त्यहाँ राम्रो सद्भाव छ, सदाचार छ, एकदमै राम्रो त्यहाँ व्यवहार छ, अनि उसको पक्षमा जान्छ। तर जब कसैलाई भड्काउने होइन, कसैलाई गाली गर्ने, कसैलाई हेप्ने त्यो प्रवृत्ति, त्यो कसैलाई अलिक घमण्ड पाराले हामी हिँड्ने भने त्यो पारा चाहिँ कुनै व्यक्तिले सहन सक्दैन। म पनि त्यही हो।
मैले फेरि सोधेँ तपाईँलाई कि तपाईँ र मेरो यो अन्तर्वार्ताका क्रममा ज्ञानेन्द्र शाहीको मैले कहीँ पनि नाम उल्लेख गरेको छैन, तर तपाईँ पटक पटक ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाही जस्तो भनेर भनिरहनु भएको छ, किन भनिरह्यो?
हजुर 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 हजुर, होइन यस्तो क्या सर, मैले भनिसकेँ नि सर होइन, ज्ञानेन्द्र शाहीको पुरै युवा शक्ति अहिले पक्षमा छन्, उनी उसको फलो गर्छन्। हिंसाभन्दा अहिंसाभन्दा पनि हिंसात्मक प्रवृत्ति मान्छेलाई बढी मनपर्छ। त्यसैले चाहिँ ज्ञानेन्द्र शाही पनि त्यस्तै व्यक्तिमा पर्छ जो चाहिँ अलिकता चाहिँ हुन्, ठिक छ, ऊ राष्ट्रवादी मान्छे हो, उसलाई राष्ट्रियता मनपर्छ, ऊ सच्चा मान्छे हो, तर उसको तरिका मलाई खास गरी चाहिँ मन परेन क्या। ऊ जुन एउटा सभ्य भएर, शालीन भएर, एउटा सिस्टमेटिक भएर चाहिँ जान सकिन्छ नि त होइन।
ठिक छ, व्यक्तिका विषयमा कुरा नगरौँ।
हजुर हजुर,
मैले अघि तपाईँलाई भनिरहेको थिएँ कि 2 वर्ष कार्यकाललाई कुन रूपमा मूल्याङ्कन गर्नुहुन्छ भनेर सोधिरहेको थिएँ।
मैले भने नि सर होइन, यो हाम्रो ओली सरकारले कति पर्सेन्ट चाहिँ खराब पनि गर्यो होला, तर म 2/3 भोटले ल्याएको सरकार हो क्या सर, 2/3 भोटले ल्याएको सरकार हो। केही पर्सेन्ट त राम्रो गरेको छ नि, अस्ति पनि त उहाँले कति राम्रो उहाँले कुराहरू गर्नुभयो कि हाम्रो।
तपाईँलाई मार्क्स दिनु पर्यो भने यो 2 वर्ष कार्यकाललाई कति दिनुहुन्छ?
म लगभग 40 मार्क्स त म दिन्छु, 5 मार्क्स म दिन्छु, किनभने अब हामी एकदमै नकारात्मक नबनौँ।
पास मार्क्स नै दिनुहुन्छ। यसको अर्थ तपाईँ सन्तुष्ट नै हुनुहुन्छ होइन?
हाम्रो नेताहरू पनि दाजुभाइ हुन्, हाम्रो नेताहरू पनि दाजुभाइ हुन्, उनीहरूलाई पनि हामी यदि उनीहरूले गल्ती गर्छन् भने उनीहरूलाई पनि हामी सम्झाएर बुझाएर, यो बुद्धको देश हो, यदि शालीन भएर हामी टेबल टक गरौँ, हामी उहाँ त्यस्ता नेताहरूसँग पनि हामी बसेर गफ गरौँ, खालि झन् नेगेटिभ कुरा गरेर उनीहरूको कुरा काटेर झन् उनीहरू आकर्षित हुन्छन् होइन। के अरे साइन्समा एउटा के अरे ल छ नि, every action is equal to opposite reaction. हामी जस्तो एक्सन देखाउँछौँ त्यस्तै त रियाक्सन आउँछ नि। यदि हामी उहाँसँग चाहिँ पोजिटिभ रियाक्सन गऱ्यो भने ठिक छ, उहाँहरूको केही कमजोरी छ, बसेर गफ गरौँ न, छलफलले के कुरा हुँदैन। नभए विश्वयुद्ध जस्ता कुरा विश्वमा पनि त कति कालो दिनहरू पनि खपे नि त होइन। त्यसैले चाहिँ हामी छलफल गरेर गफ बसौँ, छलफल गरौँ, त्यस्ता नेताहरूसँग हामी कसरी हामी लाने, समाज देशलाई कसरी अगाडि लाने, कसरी यो हामी स्वार्थको लागि चाहिँ हामी कसैको बारेमा नेगेटिभ कुरा नगरौँ के।
अब तपाईँ त सन्तुष्ट नै हुनुहुँदो रहेछ होइन?
हजुर,
जसले केपी शर्मा ओली नेतृत्वको सरकार बनिसकेपछि राष्ट्रियता कमजोर भयो होइन, देश नै सकिन लाग्यो भनेर भनिरहेछन् नि, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
म त यति भन्न चाहन्छु, हेर्नुहोस्, हामी सबैजना दाजुभाइ हौँ, ब्रदरहुडको फिलिङ राखौँ, भाइचाराको फिलिङ राखौँ। केही मान्छे गल्ती गर्छन्, तर त्यो गल्तीलाई हामी नकारात्मक तरिकाले नबुझौँ, नसम्झौँ, त्यसलाई नलगाउँ, अरूलाई नभड्काउँ। हामी आफ्नो पछि गएर चाहिँ म यो सत्तामा जान्छु र मेरो सरकार बन्छ, त्यो लोभले, त्यो लालचले चाहिँ हामी चाहिँ समाज र देशलाई नबनाउँ होइन। सबजना मिलेर हामी लागौँ। यदि कसैले गल्ती गर्छ भने त्यसलाई सम्झाउँ, बुझाउँ, छलफल गरौँ होइन। कहाँ यहाँ हाम्रो मिस्टेक भएको छ, यहाँ बेरुजु भएको छ, यहाँ भ्रष्टाचार भएको छ होइन, बसेर टेबल टक गरौँ, कसरी अब लाने, कसरी सिस्टम तरिकाले लाने, कसरी हामी देशमा न्याय आओस्, कसरी हाम्रो न्यायालय राम्रो बनोस् होइन, कसरी सबजनाले अधिकार पाओस्, सबजना समानता होस् भनेपछि त्यो कुराहरू चाहिँ यदि हामीले गऱ्यो भने अवश्य नै हाम्रो के अरे जुन यो सरकारसँग पनि हामी एकदमै मिलेर हामी जान सकिन्छ क्या। तर हामी चाहिँ कुरा काटेर, उनीहरूको कुरा काटेर चाहिँ उनीहरूलाई चाहिँ के अरे नेगेटिभ बनाएर चाहिँ हामी आफ्नो स्वार्थको लागि चाहिँ हामी समाज र देशलाई अगाडि नलगाउँ। त्यसैले चाहिँ यो सरकारले केही पर्सेन्ट राम्रो गरेको छ, यसलाई सहयोग गरौँ। हामी यदि नेगेटिभ गरेको छ टेबल टक गरौँ, बसेर छलफल गरौँ।
ठिक छ, तपाईँले एउटा के उन्नति जागरण अभियान भनेर सञ्चालन गरिरहनु भएको छ,
रोडका होइन, अघि नै रोडका कुराहरू, जहाजका कुराहरू पनि कति बनिरहेको छ नि, होइन?
ठिक छ, तपाईँले यो तपाईँको अभियानका विषयमा अर्को कुनै कार्यक्रममा थप कुराकानी गरौँला।
हजुर सर,
आजका लागि चाहिँ तपाईँले जो समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद रोहित सर।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ युवा अभियन्ता उन्नति जागरण अभियानका संयोजक अभिषेक अग्रहरीसँग। आजका लागि विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।